हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। 4484 नमुना परीक्षण गर्दा 97 जनामा कोरोना संक्रमण पुष्टि। भागीरथीको बलात्कार तथा हत्या आरोपी दिनेशलाई सुधार गृह पठाइयो। दैलेखमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 16 जना घाइते। बागलुङमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु, 5 जना घाइते। र चैत 15 देखि मेलम्चीको पानी काठमाडौँका धारामा नयाँ पाइपलाइन परीक्षण नभएको ठाउँमा पुरानै पाइपलाइनबाट वितरण गरिने। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 97 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण पुष्टि भएको छ। 4484 जनाको नमुना परीक्षण गर्दा 97 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,75,070 पुगेको छ। उनीहरूमध्ये 3012 जनाको मृत्यु भएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। यस्तै थप 66 जना सहित हालसम्म 2,71,116 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 942 रहेको मन्त्रालयले जनाएको छ। बैतडीकी किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्या गरेको अभियोग लागेका दिनेश भट्टलाई पूर्वपक्षका लागि सुधार गृह पठाइएको छ। जिल्ला अदालत बैतडीले 16 वर्षका दिनेशलाई पूर्वपक्षका लागि सुधार गृहमा राख्न आदेशसँगै उनलाई डोटीको दिपायलमा रहेको सुधार गृहमा पठाइएको हो। सरकारी वकिलको कार्यालयले दिनेशलाई अदालत पेश गरेकोमा अदालतले उनलाई सुधार गृह लैजान आदेश दिएको हो। बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानीमा रहेको सनातन धर्म माविमा कक्षा 12मा पढ्ने भागीरथीलाई यसै विद्यालयमा पढ्ने दिनेशले बलात्कारपछि हत्या गरेको अभियोग लागेको छ। भागीरथीको शव गएको माघ 23 गते चढेपानीकै खोचलेक चढेपानी ग्रामीण सडकको लभलेक जंगलमा भेटिएको थियो। कर्णाली राजमार्ग अन्तर्गत दैलेखको 8-20 नगरपालिका 1 स्यालकोटमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। आज मिनी बस अनियन्त्रित भई सडकबाट करिब 100 मिटर तल खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब परीक्षक अनुप श्रेष्ठले जानकारी दिनुभएको छ। बसमा सवार 18 जना मध्ये एकजनाको घटनास्थलमै र अर्का जनाको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा कालीकोटको शुभकालिका गाउँपालिका 1 भारताका अन्दाजी 37 वर्षीय जितेन्द्र बहादुर शाही र कालीकोटकै नरहरिनाथ गाउँपालिकाका 21 वर्षीय कमल विक रहेका छन्। बसमा 3 जना प्रहरी पनि सवार रहेकोमा प्रहरी जवान रमेश चौधरी गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी घाइते भएका मध्ये 7 जना गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि दैलेख जिल्ला अस्पताल पठाइएको छ भने अन्य सामान्य घाइतेहरूको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। दुर्घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक श्रेष्ठले बताउनु भएको छ। ढोरपाटन नगरपालिकाको केन्द्र बुर्तिबाङ बजारदेखि तमानखोला गाउँपालिका 1 पौरातर्फ जाँदै गरेको ग 1 ज 5705 नम्बरको पिकअप जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने 5 जना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी वडा नम्बर 2 की 14 वर्षीय मिना रसाइलीको मृत्यु भएको वडा नम्बर 1 का वडाध्यक्ष थमन बहादुर रोकाईले जानकारी दिए। घटनास्थलबाट उद्धार गरी स्वास्थ्य संस्था ल्याइँदै गर्दा रसाइलीको ज्यान गएको उनको भनाइ छ। गम्भीर घाइतेमध्ये 3 जनालाई हेलिकप्टरबाट उद्धार गरी थप उपचारका लागि पोखरा पठाइएको र बाँकी 2 जनालाई पठाउने तयारी भइरहेको छ। चालकसहित 7 जना सवार रहेको उक्त पिकअप जीप बिहिबार अपराह्न वडा नम्बर 1 को महावीरमा दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनामा एकजना सकुशल रहेको जनाइएको छ। ट्र्याक्टरको टायर बोकेर गएको पिकअपले यात्रु समेत चढाउँदा बढी भार भएपछि दुर्घटना भएको हुन सक्ने प्रत्यक्षदर्शीले बताएका छन्। दुर्घटना लगत्तै प्रहरी र स्थानीयवासी घाइतेको उद्धारमा खटिएका थिए। दुर्घटनाको विस्तृत विवरण आउन बाँकी छ। र सरकारले आगामी चैत 15 देखि परीक्षणका रूपमा मेलम्चीको पानी वितरण थाल्ने भएको छ। मेलम्ची खानेपानी आयोजनाका अनुसार चैत 15 देखि काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेडको वितरण प्रणालीमा मेलम्चीको पानी पठाउन सुरु गरिने भएको हो। अहिले सुरुङबाट आइरहेको मेलम्ची खोलाको पानी सुन्दरी जलबाट बागमती नदीमा छाडिएको छ।
शुक्रबारदेखि बागमतीमा पानी छाड्न बन्द गरेर सुरुङ भर्न थालिनेछ। सुरुङ भरिन 3-4 दिन लाग्ने आयोजनाका प्रमुख तिरेश खत्री बताउँछन्। सुरुङ भरिएपछि 10 दिन जति पानी त्यसै छोडेर त्यसपछि भने सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रमा खसालिनेछ। पानी प्रशोधन केन्द्रको परीक्षण गर्दै प्रशोधित पानी वितरण प्रणालीमा खसाइने खत्रीले बताए। चैत 15 देखि 27 गतेसम्म दैनिक 8 करोड लिटर र चैत 27 पछि 17 करोड लिटर पानी काठमाडौँमा वितरण हुनेछ। तालिका अनुसार आयोजनाले चैत 27 देखि असार 26 गतेसम्म दैनिक 17 करोड लिटर पानी प्रणालीमा पठाएर परीक्षण गर्नेछ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। 4484 नमुना परीक्षण गर्दा 97 जनामा कोरोना संक्रमण पुष्टि। भागीरथीको बलात्कार तथा हत्या आरोपी दिनेशलाई सुधार गृह पठाइयो। दैलेखमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 16 जना घाइते। बागलुङमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु, 5 जना घाइते। र चैत 15 देखि मेलम्चीको पानी काठमाडौँका धारामा नयाँ पाइपलाइन परीक्षण नभएको ठाउँमा पुरानै पाइपलाइनबाट वितरण गरिने। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।